बच्चा स्कुलबाट आउँदाखेरि फुलेर आउँछन् भने सबै।
अब उहाँले गर्नुहुन्छ भन्नु, हामीले बाटो
अर्का घर चाहिँ खुवाइ खुवाइ भत्काएर बिजोग बनाएर छोडेछ घर बास बस्न
समस्या भयो, समाधान हामी क्षमा चाहन्छौँ उहाँहरूप्रति, हामी क्षमा चाहन्छौँ उहाँहरूप्रति।
सरकारले भनेको छ छिटो बना, जस्तो जस्तो छोडेको छ त्यस्तो त्यस्तो बना भनेको छ। त्यसलाई
उसले हाम्रो कहिले कुरा भन्दै सुनेन, त्यसरी हामी आज आन्दोलन आउँछ, वडा सम्झौता गरौँ, हामी बाटो खोल्छौँ।
खोल्दै नदिनु
फटाको राजा छ त्यो राजा फटासँग हाम्रो
4-5 दिन चाहिँ भयो काम गर्न नभए 1-1.5 हप्ता भइसक्यो कि कहीँ कामै भएको छैन।
कहाँ हुनु नि भने अन्ति गरेको छ अलिअलि, जहाँ पनि भत्काउँदै हिँड्दै गर्ने, एक ठाउँ भत्काएर एउटा नटालिकन अर्को ठाउँ भत्काउन सुरु गर्छ।
त्यो जनताप्रति आकर्षित भएर चाहिँ यसरी आउनुभन्दा तपाईँहरू त्यो ठेकदारप्रति आकर्षित भएर क्या भने त्यो ठेकदारलाई चाहिँ तपाईँले चाहिँ कारवाही गर्न सक्नुहुन्न?
त्यो ठेकदारले
ठेकदारलाई ल्याएर कारवाही गर्न सक्नु पऱ्यो नि। जनतालाई मात्रै यहाँ दुःख दिएर हुन्छ भने जनतालाई चाहिँ समाउन आउने होइन क्या, ठेकदारलाई समाउने हो नि त।
यहाँ जनताले मात्रै गर्ने, ठेकेदारले यहाँ ल्याउनु ठेकेदार को हो त्यो ल्याउनु पऱ्यो यहाँ।
ठेकदारलाई ल्याएर गराउन सक्नु पऱ्यो नि त। त्यो जनतालाई तपाईँले सम्झाउने होइन कि ठेकदार ल्याउनु पर्ने यहाँ।
उहाँहरूलाई मात्रै भन्ने होइन,
ठेकदारलाई ल्याएर यहाँ कारवाही
एउटा कुरा
तपाईँ अहिले जसरी कारवाहीमा आउनुभयो त्यसरी ठेकदारलाई कारवाहीमा किन ल्याउनु सक्नु भएन भने
कार्यालय गयौँ,
उहाँहरूलाई बाटो खोल्ने, हाम्रो बाटो छैन। खोजेर
सबै थोक यहाँ पानी हाल्छ,
ठेकदारलाई किन ल्याउनु सक्नु भएन? म
उहाँहरूलाई मात्र भनेर हुँदैन।
हामीलाई समस्या समाधान जहाँ जहाँ क्लियर छ त्यहाँ पिच गरिदिनुहोस्, क्लियर ठाउँ विवाद गर्दा छोडिदिनुहोस् न हजुर।
त्यही भएर म
यो तपाईँहरूको पनि दायित्व हो नि सर, हामीलाई मात्रै कति हुन्छ अनि
जनतालाई ठेकदारलाई चाहिँ सम्झाउन आउनुभएको छ कि ठेकदारलाई सम्झाउनु भएको छैन भनेर कि अब चाहिँ किन भन्न सक्नु? यत्रो जनतालाई सम्झाउन आउनु सक्ने मान्छेहरू ठेकदारलाई भन्न किन सक्नुहुन्न क्या तपाईँहरू?
कुरा उयो हो, त्यही भन्दैछु हामीले, उहाँहरूलाई मात्र दोष लाएर भएन नि।
शान्त हुनुहोस्,
एउटा एकछिनमा
ठेकदारलाई चाहिँ सुरक्षा दिएर राख्नुहुन्छ तपाईँहरू।
ओह्रालोमा पानी हालिदिए पड्सा चिप्लिएर पानी धेरै हालेर पल्टेर भाइहरू पछि हात मरेका छन्, कसैको हात भाँचेको छ। जहाँ जहाँ क्लियर भएन हामीले तपाईँहरू सबैलाई बिन्ती छ
ठेकदारलाई यहाँ ल्याएर
कि सबैलाई हामीले माफी चाहन्छौँ। हामीले देश बन्द गरे पनि सबैको लागि हो। यो गाडीहरूको पनि सामान पार्नु त किन त इन्डिया गएर त 2 रुपियाँको 4 रुपियाँ किनेर ल्याउनु पर्यो। 1000 रुपियाँ पर्छ, 5000 रुपियाँ सामान गइरहेछ यहाँ, त्यो पैसा त इन्डिया गइरहेछ नि।
मान्छे नगएर त दिनै हुँदैन।
आन्दोलन होइन, हाम्रो त यहाँ सडकको आन्दोलन हो।
र तपाईँहरूको सहमतिमा ठिक छ। हामीले के कुरा चाहन्छौँ भने आज हामीले खोलाउँ। तपाईँले मलाई भन्नुहोस् भोलि या पर्सि अथवा कहिले हाम्रो यो पिच कहिले गर्छ, एकदम लिखितमा हुनुपर्छ।
भए पनि नानी यहाँ छ नि, गाडी यहाँ छ अनि यहाँ त के गर्ने जाने
तपाईँहरूको रोबरमा लिखितमा हुनुपर्छ। ल लिखितमा तपाईँहरूको रोबरमा लिखितमा हामी मान्ने खोल्ने। ल लिखितमा गर्नुहुन्छ, ल डेढ सय बोलाउनुहोस्, सरी ल डेढ सय बोलाउनुहोस्, ल लिखितमा गर्नु पर्छ, डेढ सय बोलाउनुहोस्। भोलिदेखि पर्सिदेखि मान्छे मरेर पनि तयार छ। ल ल्याउनु गर्दैनौँ हामीले। होइन पार्टी डेढ सय बोलाउनु, लिखितमा हरेक कुरा पुरा हुनु, बाटो खोल्ने नि, हरेक कुरा बाटो खोल्नु, इन्चार्ज साहब बाटो खोल्ने। तर हामीले इन्चार्ज साहब बोला, हामी लिखितमा गर्नु, पर्सिको पर्सीमा समस्याको समाधान हाम्रो हुनुपर्छ। होइन भनेको कुरा पहिला पुरा हुनु पर्यो, बाटो अहिलेको अहिले खुल्छ। भनेको कुरा पुरा गर्नु ठिक छ, डेढ साहब बोलाउनु, तपाईँको नेपालीमा डेढ साहब बोलाउनु, भोलि पर्सि हामीलाई समस्या समाधान हुन्छ कि हुन्न?
यहाँबाट हिँड्न पाउँदैन।
फेरि तपाईँले गर्नु, फेरि तपाईँहरूको
बरु एक दिन बन्द भएर के गर्दैन होइन?
पर्सि पनि जान तयार हुन्छ यहाँको जनता।
पानी हाल्छ, हलेर आमै।
कागज गरेर छोडिँदैन। पानी हालेर यहाँ समस्या
यहाँको घडेर त ढलेर आएर किन्थ्यो भने के हुन्छ? यस्तो असिलो बाटो त सजिलो सजिलो ठाउँमा पिच गरेर असिलो ठाउँ छैन।
होइन भनेको कुरा पुरा हो। हामीले आजलाई तपाईँहरूको रोबरमा हामी छोड्छौँ, तर हजुरहरूले लिखितमा गरेर ल भोलि पर्सि हामीले समस्याको समाधान गर्ने पहल गरेर हामीले बाटो होइन यो लिखितमा चाहिन्छ हजुर। अहिले साहबले भन्नुभयो भोलि किनभने अहिले उहाँको प्रेसर परेको छ, हामीले मान्छौँ।
हामी टाढो मान्छे भए
बाटो खोल्नु, बाटो बाटो खोलिदेऊ।
खोलो भनेको।
अहिले
पानी हालेपछि एकछिन बढी भयो कि
तपाईँहरूको सामान्य हामीले तपाईँहरूको कुरा
पानी हालेर हिलो भयो त हिलो मात्रै हो र
भोलि यो कुरा हामीले गर्नु पऱ्यो भने नमान्नु। भोलि होइन, अहिले भर्खर निर्णय आउनु।